आजको यो संवादमा सबैलाई स्वागत छ। आज हामी विभिन्न स्रोतहरू केलाउँदैछौँ, हेर्दैछौँ कि महत्त्वपूर्ण कुराहरू के छन्।
हजुर।
नेपालको त्यो राजनैतिक गतिरोधको कुरा छ, यातायात व्यवसायीको आन्दोलन पनि छ, अनि केही अन्तर्राष्ट्रिय घटनाक्रम र एउटा कर्णाली प्रदेशको राम्रो पहल पनि।
त्यो पनि छ। हो, विषयहरू त धेरै छन्। आजको अवस्थालाई हैन विभिन्न कोणबाट हेर्न मिल्छ। सुरु गरौँ न त नेपालकै राजनीतिबाट।
हुन्छ, पहिलो विषय नै अलि के भन्छन् पेचिलो खालको छ। संसदमा अवरोध कायमै छ अनि गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको छ।
ए हो र, बैठक बसेको होइन र?
हो, शीर्ष तीन दलको बैठक बस्यो, तर खासै केही निस्किएन। सत्तापक्ष एकातिर, विपक्ष अर्कोतिर, आआफ्नो अडानमा।
विपक्षी मतलब खास गरी माओवादी केन्द्र?
हो, त्यो भिजिट भिजा प्रकरण के रे, मान्छेहरूलाई बाहिर पठाउने प्रक्रियामा गडबडी भयो भन्ने कुरामा नाम जोडिएपछि गृहमन्त्रीले छोड्नुपर्छ भन्ने उनीहरूको माग।
ए, तर सत्तापक्ष प्रधानमन्त्री केपी ओली अनि कंग्रेस सभापति शेरबहादुर देउवाहरूले त अलि फरक तर्क गर्नु भएको छ नि, होइन?
हो नि, उहाँहरू भन्नुहुन्छ यस्तो कुरामा छानबिनै नगरी राजीनामा दिँदै जाने हो भने त कोही मन्त्री टिक्दैनन्।
त्यो पनि हो। प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलले पनि यो विषय अहिले नै राजीनामा माग्ने खालको भइसक्यो जस्तो लाग्दैन भन्नुभएको छ रे।
खै, यो अडानबाजीले त राजनैतिक सहमति कति कमजोर रहेछ भन्ने देखियो।
हो नि, अनि कहिलेकाहीँ यस्तो दलीय प्रतिष्ठाले गर्दा होइन खास मुद्दा नै ओझेलमा पर्छ।
चाखलाग्दो कुरा के भने गृहमन्त्री लेखक आफै बैठकमा हुनुहुन्थ्यो रे, तर खै केही बोल्नु भएन भन्ने छ।
ए, मौन बस्नुभयो।
तर त्यो भ्रष्टाचार हेर्ने निकाय अख्तियारले चाहिँ अनुसन्धान थालिसकेको छ रे यो प्रकरणमा।
भनेपछि केही त होला नि त।
खै हेरौँ, भोलि फेरि विपक्षी दलको बैठक बस्ने रे, के गर्छन्, के रणनीति लिन्छन्, तर संसदको काम त रोकियो नि यसले।
हो, यो रस्साकस्सीले विधायिकालाई असर गर्यो। ठिकै छ, अब अलिकति फरक तर उस्तै जनसरोकारको विषयमा जाउँ न त, यातायात क्षेत्रको कुरा।
ए, त्यो बन्दको कुरा, गण्डकी प्रदेश सरकारले ल्याएको त्यो राइड सेयरिङ हैन, अनलाइनबाट ट्याक्सी मोटरसाइकल बोलाउने सेवा।
हो, त्यही नियमावलीको विरोधमा त हो नि देशैभरि यातायात बन्द गरेको। बल्ल अहिले वार्ता सुरु भएको छ भन्ने सुन्नमा आयो।
वार्ता त हुँदैछ। यातायात व्यवसायी महासंघका अध्यक्ष विजय बहादुर स्वार उहाँले सुरुमा त खारेजै गर्नुपर्छ भन्नुभएको थियो,
तर अहिले अलि नरम हुनुभएको छ रे, स्थगनमा भए पनि मान्ने भन्ने।
हो त्यस्तै सुनियो। उहाँहरूको तर्क के छ भने संघीय कानुन बन्दैछ अनि प्रदेशले किन हतार गर्यो नियम ल्याउन।
सर्वोच्च अदालतले पनि पहिला यस्तो कुरा मिलाउन केन्द्र सरकारलाई नै भनेको थियो भन्ने उनीहरूको जिकिर छ।
तर यो बन्दले सर्वसाधारणलाई, बिरामीलाई कति दुःख भयो नि। यसबारे सोद्धा अध्यक्ष स्वारले भन्नुभएछ, म आफै मरेर अरूलाई बचाउन त सक्दिनँ होला नि त। अलि कस्तो कस्तो सुनिने जवाफ हो नि।
देखियो। जे होस्, अब वार्ताबाट केही होला कि आशा गरौँ। ल, अब छिट्टो छिट्टो कि अन्तर्राष्ट्रिय कुरा पनि हेरिहालौँ।
हुन्छ, के छ त्यतातिर?
रुस र युक्रेन, टर्कीमा दोस्रो चरणको वार्ता भयो, तर खासै प्रगति भएन, छोटो समयमै सकियो।
ए, फेरि उस्तै।
त्यो तटस्थता र सुरक्षा ग्यारेन्टीकै कुरामा अल्झिएको छ, तर एउटा राम्रो कुरा, युद्धबन्दी साटासाट गर्ने तयारी हुँदैछ रे।
ल ठिकै छ। जेलेन्स्कीले चाहिँ थप प्रतिबन्ध माग्दै हुनुहुन्छ होला नि।
हो, उहाँले त अन्तर्राष्ट्रिय समुदायलाई फेरि झकझक्याउनु भएको छ।
अनि मध्यपूर्वतिर नि गाजाको अवस्था?
उस्तै तनाव छ। त्यो सहायता लिने क्रममा प्यालेस्टाइनीहरूको मृत्यु भएको घटनामा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले स्वतन्त्र छानबिन माग्नु भएको छ।
इजरायलले के भन्छ?
इजरायली सेनाले चाहिँ हैन हाम्रो प्रत्यक्ष संलग्नता छैन भन्दैछ। यस्तो बेला सूचना पुष्टि गर्न पनि गाह्रो हुन्छ।
हो नि। अरू केही छोटो खबर?
छ नि, ब्रिटेनले आफ्नो रक्षा क्षमता बढाउँदैछ रे, नयाँ पनडुब्बी हतियारमा लगानी गर्ने रे।
ए
अनि अफ्रिकामा मालीमा अलकायदा सम्बद्ध लडाकुले सेनामाथि आक्रमण गरेछन्, दुखद खबर। अनि युरोपमा पोल्यान्डमा फेरि दक्षिणपन्थी नेता नै राष्ट्रपति चुनिएका छन्।
ल, यी सबै तनाव र खिचातानीका बीचमा एउटा राम्रो खबर पनि छ है, कर्णाली प्रदेशबाट।
हो, यो चाहिँ साँच्चै सकारात्मक कुरा हो। कर्णाली प्रदेशका सरकारी स्कुलहरूमा बालबालिकाको कुपोषण घटाउन लोकल अर्ग्यानिक खाजा कार्यक्रम सुरु भएछ।
ए, कस्तो राम्रो। भनेपछि स्थानीय स्तरमै फलेको।
हो, त्यहाँका सहकारीहरूले गाउँघरमै फल्ने कोदो, फाफर, जौ, मकै, सिमी जस्ता अन्न किनेर स्कुललाई दिने रे।
ओहो, यो त गजब भयो त। बालबालिकाले नि राम्रो खानेकुरा पाए, किसानको सामान नि बिक्यो।
एकदम दोहोरो फाइदा, स्थानीय अर्थतन्त्रलाई पनि सहयोग पुग्यो, बच्चाहरूको स्वास्थ्य पनि राम्रो हुने भयो।
शिक्षक अभिभावकहरू पनि खुसी होला नि त।
उहाँहरूले पनि यसलाई एकदम राम्रो भन्नुभएको छ रे। यस्तो प्रयासले आशा जगाउँछ नि।
साँच्चै। ल, आज हामीले के के हेऱ्यौँ त? राजनीतिक अडान, त्यसको असर, अनि रोजीरोटीको कुरा र सार्वजनिक हितको द्वन्द्व,
अनि विश्वमा के भइरहेछ भन्ने पनि छोटकरीमा हेऱ्यौँ।
र अन्त्यमा कर्णालीको त्यो सकारात्मक पहल।
हो, यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा एउटा प्रश्न उठ्छ के राष्ट्रिय नीति बन्दा होस् वा प्रदेशले नियम बनाउँदा माथिको निर्देशन र स्थानीय आवश्यकता, त्यहाँको वास्तविकता कसरी मिलाउने?
हो नि त, त्यो सन्तुलनको कुरा।
चाहे त्यो यातायात नियमन जस्तो गाह्रो विषय होस् वा स्कुलमा खाजा कार्यक्रम जस्तो राम्रो काम होइन, केन्द्र, प्रदेश, स्थानीय तहबीचको समन्वय, सहकार्य कति चाहिने रहेछ भन्ने प्रश्न हुन्छ।
हो, यो हामी सबैले सोच्नुपर्ने कुरा हो।
पक्कै पनि। ल त, आजलाई यति नै गरौँ।
हुन्छ।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा तीन शीर्ष दलको बैठकमा गृहमन्त्रीको राजीनामाबारे सत्तापक्ष र विपक्षी दल आफ्नै अडानमा कायम। प्रधानमन्त्रीले विपक्षीलाई के भने?
छानबिन गर्न पनि जरुरी छैन र रिजाइन गरेर साथी चल्दैन भन्ने प्रकारको पनि थियो।
आफ्नो रोजीरोटीको कुरा गर्नेले आन्दोलन गरेर अर्काको रोजीरोटी खोज्न पाइन्छ?
होइन, त्यो त म माने। म आफै मरेर अरूलाई बचाउन त सक्दिनँ होला नि त।
यातायात व्यवसायी महासंघका अध्यक्ष र रुस र युक्रेन बीच भएको दोस्रो चरणको प्रत्यक्ष वार्ता एक घण्टामै सकियो। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। रुस र युक्रेनका अधिकारीहरूबीच टर्कीमा भएको दोस्रो चरणको प्रत्यक्ष वार्ता सकिएको छ। उक्त वार्ता एक घण्टा भन्दा केही बढी समय मात्र चलेको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले लिथुआनियामा साझेदारहरूसँगको छुट्टै बैठकमा किएभ र मस्कोले युद्धका बन्दीहरूको थप आदान प्रदानको तयारी गरिराखेको बताएका छन्। उनले रुस विरुद्ध थप प्रतिबन्धहरूका लागि दबाव दिनुपर्ने बताउँदै भने,
It's very, very important that each of our partners
हाम्रा प्रत्येक साझेदारहरूले यिनै ठोस उपायहरूको समर्थन गर्न यो अत्यन्तै महत्वपूर्ण छ। रुस विरुद्ध प्रतिबन्धहरू अनिवार्य छन्। रुसले विश्वमा उत्पन्न गरेको खतरा र उसको ट्याङ्कहरूको प्रयोगलाई गम्भीर रूपमा सीमित तुल्याउन आवश्यक छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले गाजा स्थित अमेरिकी समर्थन प्राप्त एउटा सहायता वितरण केन्द्र नजिक आइतबार कम्तीमा 31 जना प्यालेस्टिनीहरू मारिएका घटनाबारे स्वतन्त्र अनुसन्धान गर्न आह्वान गरेका छन्।
नमस्कार।
घटनाबारे सुनेर आफू स्तब्ध भएको भन्दै गुटेरसले दोषीलाई जवाफदेही बनाउन माग गरे। उपचार गराउन आएका मानिसहरूले इजरायली सेनाले चारैतिरबाट गोली चलाएको भनी आफूहरूलाई बताएको अन्तर्राष्ट्रिय रेड क्रस र परोपकारी संस्था मिड्सा सँ फ्रन्टियरले जनाएका छन्। तर इजरायली सेनाले त्यो अस्वीकार गरेको छ। ब्रिटेनका प्रधानमन्त्रीले अहिलेको अस्थिरताको युगमा युकेको सशस्त्र फौजहरूलाई युद्धका लागि तयारी अवस्थामा राख्ने हिसाबले एउटा महत्वपूर्ण प्रतिरक्षा समीक्षा आज प्रकाशित गर्न लागि बताएका छन्। स्कटल्याण्डमा बोल्दै प्रधानमन्त्री सर कियर स्टार्मरले ब्रिटिस सरकारले 12वटा नयाँ लडाकु पनडुब्बी बनाउने, ब्रिटेनको परमाणु युद्ध शीर्षकको आधुनिकीकरणमा 20 अर्ब डलर खर्च गर्ने र थप क्षेप्यास्त्र एवं ड्रोनहरू बनाउने पुष्टि गरे। ब्रिटेनको प्रतिरक्षा नीति नेटो पहिला हुने र कहिल्यै एक्लै नलड्ने उनले बताए। अलकायदासँग सम्बद्ध इस्लामवादी लडाकुहरूले मालीको टिम्बुक्टुमा सेनामाथि आक्रमण गरेका छन्। जिहादी समूह जेएनआईएमले सैनिक विमानस्थल सहितका अखडाहरूमाथि हमला गरेको एउटा विज्ञप्ति मार्फत जनाएको छ। एक दिन अगाडि मात्र लडाकुहरूले मध्य माली स्थित अर्को सैनिक अखडामाथि हमला गरेका थिए। उक्त हमलामा 30 जना सैनिक मारिएका थिए। र पोल्याण्डको राष्ट्रपतिमा कारोल नवरोक्सी विजयी भएकोमा युरोपभरिका दक्षिणपन्थी नेताहरूले खुसियाली व्यक्त गरिराखेका छन्। हंगेरीका राष्ट्रपति भिक्टर ओर्बानले उनकै शब्दमा रोमाञ्चक जीत भनेका छन् भने रोमानियाको हालैको चुनावमा हारेका उम्मेद्वार जोर्ज सिमियोनले पोल्याण्डको जीत भनी टिप्पणी गरेका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा आबद्ध हुने युक्रेनको योजनाको आलोचना गर्ने गरेका नवरोक्सीसँग मिलेर जाने भोलोदिमिर जेलेन्स्कीले अपेक्षा व्यक्त गरेका छन्। झिनो मत अन्तरले जितेका नवरोक्सीले आफ्ना पूर्ववर्तीका सुधार योजना रोक्ने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। संसदको अवरोध खुलाउने विषयमा बसेको तीन दलको शीर्ष नेताको बैठकमा केवल दुवै पक्ष आफ्नै अडानमा कायम रहेको सहभागी नेताहरूले बताएका छन्। भिजिट भिसाको प्रकरणमा आफ्नो सचिवालयका कर्मचारीको नाम जोडिएपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषयमा संसदमा विपक्षी दलहरूले चर्को रूपमा कुरा उठाउँदै आएका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओली र अर्को सत्तापक्ष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितको बैठकमा कुनै सहमति हुन नसकेपछि गृहमन्त्रीको राजीनामाकै विषयमा भोलि विपक्षी दलहरूको बैठक बस्न लागि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नेताहरूले बताएका छन्। सुनौ एउटा रिपोर्ट। विपक्षी दलहरूको अवरोधका कारण प्रतिनिधि सभाको बैठकमा आफ्ना भनाई राख्न नपाएका गृहमन्त्री रमेश लेखकले केही दिन अघि सदन बाहिर आफूले राजीनामा दिन आवश्यक नभएको बताएका थिए। त्यसअघि उनकै पार्टी नेपाली कांग्रेसले पनि उनले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको थियो। आज सत्तापक्षका दुई दल नेकपा एमाले र नेपाली कांग्रेसका शीर्ष नेताहरू सहित प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँगको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री लेखकले राजीनामा दिनु नपर्ने बताएको माओवादी केन्द्रका महासचिव देव गुरुङले बताए। बीबीसीसँगको संक्षिप्त कुराकानीमा उनले भने,
छानबिन गरेर चाहिँ क्लियर चाहिँ हुनुपर्छ चाहिँ जे भए पनि। त्यो त राज्यको दायित्वको कुरा हो। पब्लिकली इस्युहरू उठेपछि त सही गलत जे भए पनि त चाहिँ त्यसको त एउटा रेस्पोन्स लिएर चाहिँ छानबिन त गर्नुपर्ने विषय हो भनेर त भन्यौँ के अरे। अब तर उहाँहरू चाहिँ छानबिन गर्न पनि जरुरी छैन भन्ने खालको चाहिँ धारणा जस्तो थियो र रिजाइन गर्न पनि यस्तो विषयमा रिजाइन गरेर साध्य चल्दैन भन्ने प्रकारको पनि थियो।
आजको उक्त बैठकमा स्वयं गृहमन्त्री लेखक पनि सहभागी भए पनि उनले आफ्नो तर्फबाट कुनै कुरा नराखेको सहभागी नेताहरूले बताएका छन्। आजको बैठकमा सहभागी प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेलले बैठकपछि भोलिको संसद अवरोध नहुने आशा राखिएको बताए।
उहाँहरूका बीचमा पनि छलफल हुनुपर्ने कतिपय चिजहरू बाँकी नै छन्। अहिले जे कुरा उठाइएको छ, जे विषयवस्तुबाट उठेको छ, त्यो कुनै म्याच्योर्ड विषयवस्तु नै छैन भन्दा त्यस्तो ढङ्गले यदि हामीले संसदहरू अवरुद्ध गर्दै गयौँ भने के नेपालमा संसद चल्छ? के नेपालमा कुनै मन्त्री लामो समयसम्म 1-1.5 महिना 2 महिनाभन्दा परतिरको मन्त्री हुन सक्छ? यसैले यी सबै चिजहरूमाथि तपाईँहरू पनि विचार गर्नुहोस् भन्ने कुरालाई उहाँ राखिएको छ।
आज तीन दलमा भएको बैठकको विषयमा भोलि संसद बस्नु अघि प्रतिपक्षी दलहरूसँगको बैठक बसेर छलफल गरिने नेताहरूले बताएका छन्। हाल अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा काठमाडौँ विमानस्थलका अध्यागमन प्रमुख रहेका तीर्थराज भट्टराई सहित गिरोहमा संलग्न रहेको आरोप लागेका 5 जनामाथि अनुसन्धान गरिरहेको छ। अब अर्को विषय, राइड सेयरिङ बारे गण्डकी प्रदेश सरकारले ल्याएको एउटा नियमावलीको विरोध गर्दै आज देशैभर गाडी थन्क्याएर सेवा ठप्प पारेका सार्वजनिक यातायात व्यवसायी र सरकारबीच वार्ता जारी छ। यसअघि भएको वार्तामा कार्यदल गठन गर्ने सहमति भएपछि सोही कार्यदल बीच अहिले छलफल भइरहेको हो। यसै सन्दर्भमा केही बेर अगाडि यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारसँग कुरा गर्दै साथी गनी अन्सारीले उनलाई सुरुमा सोधेका छन्, अहिलेलाई तपाईहरू नियमावली खारेज हुनुपर्ने एक सूत्रीय अडानमा हो?
अडान भन्नाले पनि हामी एक स्टेप ब्याक आयौँ नि त। खारेजी भनेको थियो भने हामीले के भने खारेजी नगर्ने हो भने उहाँले स्थगन अहिलेलाई गर्नुहोस्, हामी पनि स्थगन गर्छौँ। सङ्घीय कानुन बन्दैछ, सङ्घीय कानुनले भोलि जे अवस्थामा त्यसलाई लिएर जान्छ त्यो अनुसार चाहिँ फेरि गण्डकी प्रदेशको मात्र होइन अरू प्रदेशमा पनि त यो इस्यु आउँछ नि त। सबै प्रदेशलाई हुने गरेर सङ्घीयले फेरि सम्मानित सर्वोच्च अदालतले सङ्घीय सरकारलाई नै त्यो चाहिँ प्रभादेश दिएको छ, यसको चाहिँ राइड सेयरिङ सम्बन्धीको टु व्हिलरको कार्यान्वयन गर्नको लागि भनेर छ। यातायात व्यवस्था विभागले अन्तिम अन्तिम चरणमा पुगेको छ, त्यसलाई चाहिँ भाडाको रूपमा प्रयोग गर्नको लागि भाडाको नम्बर प्लेटमा जाने भन्ने कुरो एउटा सहमति भएको छ, त्यो टुङ्गिने अवस्थामा छ। त्यसमाथि पनि ऐन नै संशोधनको प्रक्रियामा छ, कानुन मन्त्रालयबाट यहाँ ल्याएर छलफल गरेर अनि यसलाई चाहिँ एड्रेस हुने गरेर सबैलाई सहजीकरण, लेफ्टलाई बुझेर चाहिँ अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी कार्यदल चाहिँ सहमत हो। त्यसलाई नै अगाडि बढाउने गरेर चाहिँ अगाडि बढ्ने कि भन्ने कुरा भयो।
देशको सर्वोच्च अदालत जसले संविधानको व्याख्या गर्छ उसले नै एउटा नियम बनाएर यसलाई व्यवस्थित गर्नु भनिसकेपछि तपाईहरुले सर्वोच्च अदालतको कुरा पनि नमान्ने?
हजुर होइन, हजुरलाई मैले बिन्ती के गरेँ भने प्रदेश सरकारलाई भनेको होइन, सङ्घीय सरकारलाई चाहिँ उसले आदेश दिएको हो। सङ्घीय सरकारले त्यो काम गर्दै थियो, त्यो काम गर्दै गर्दाखेरि पनि प्रदेश सरकारलाई चाहिँ नियमावली निकाल्न किन हतार भयो भन्ने कुरामै हो हाम्रो।
अनि संघका कानुनसँग बाझिने गरी त प्रदेशले ल्याएका नियम कानुनहरू स्वतः खारेज हुन्छ नि। त्यसमा त तपाईहरुले चाहिँ यत्रो वृद्धदेखि बिरामीहरू अस्पतालै जान नपाउने गरी अवस्था जुन देखियो त्यो तपाईले हेर्नुभयो त सामाजिक सञ्जालहरूमा?
नै, सामाजिक सञ्जालमा मैले हेर्ने होइन, मैले तपाईँलाई अनुरोध गरेँ, हामी पनि यो देशको नागरिक हो। 15 लाख श्रमिकको रोजीरोटी, 4 लाख व्यवसायी चाहिँ यो ऐन नियमले सबै चाहिँ सखाप हुने भयो। त्यो हुनाले हामीले अरू हेर्नुभन्दा पनि अब अरूको पीडा हामीले प्रेस विज्ञप्तिमा पनि भनेका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि यो प्रदेश सरकारले ल्याएको कारणले गर्दा यसको नैतिक जिम्मेवारी पनि प्रदेश सरकारले लिनुपर्छ। आज 4-4 दिन गण्डकी प्रदेश सरकार चाहिँ गण्डकी प्रदेश पुरै रूपमा ठप्प छ। फेरि अहिले भएको होइन, एक वर्ष अगाडि पनि यो कुरा आएको हुनाले हामी केन्द्रबाट गएर उहाँ मुख्यमन्त्रीको कार्यक्रममा गएर छलफल गरेर त्यति सम्बन्धी नियमावली बनाउनुहोस्। तर के हो भन्दाखेरि यो भाडामा प्रयोग गर्ने भएको कारणले यसलाई चाहिँ भाडाको नम्बर प्लेट दिनुहोस् भन्दाखेरि हामी महासङ्घ लगायत मजदुर सङ्घको नेताहरू गण्डकी प्रदेशै पुगेर त्यो बेलाको आन्दोलनलाई स्थगित गर्न लगाएर उहाँसँग सहमति गरेर काठमाडौँ फर्किया हो। त्यसपछि पनि चाहिँ यो बारम्बार इस्यु उठिरहेको अवस्था हो। त्यो हुनाले रातै प्लेटै किन चाहियो भन्ने कुरा चाहिँ तपाईँहरूले पनि खोजी गरिदिनु पर्यो।
लाखौं श्रमिकको भन्नुभयो, यातायात व्यवसायीहरूको रोजीरोटीसँग जोडिएको विषय भन्नुभयो, तर आफ्नो रोजीरोटी खोज्दै गर्दाखेरि अर्काको चाहिँ रोजीरोटी खोज्न त पाइँदैन होला नि, हैन?
हजुर होइन, त्यो त म माने, म आफै मरेर अरूलाई बचाउन त सक्दिनँ होला नि त।
अनि दुवै बाँच्न सकिन्छ नि त, कोही पनि नमर्ने गरी अनि दुवै पक्ष बाँच्ने गरी पनि गर्न सकिन्छ नि।
दुई बाँच्ने तरिका त सरकारले सोचेको छ। अब यो एकदम राम्रो भन्नुभयो हजुरले एकदम राम्रोसँग भन्नुभयो। दुवैलाई बचाउने काम सरकारको दायित्व हो। सरकारले अलि एक स्टेप दिए पछि हट्दैमा कुनै इगो राख्नु पर्दैन। हामी एक स्टेप पछाडि हटिसक्यौँ त, हामीले खारेजी भनेको थियो, हामी स्थगनमा जाउँ भन्दाखेरि पनि त्यो मेसेज नआएपछि हामीले के भन्ने भन्नु न।
आजको वार्ता निष्कर्षमा पुग्नेमा कतिको आशावादी हुनुहुन्छ?
अब अहिले भर्खर गृहमन्त्रीज्यूले फोन गर्नु भएको कारणले उहाँहरू सेन्सेबलै हुनुहुन्छ जस्तो लागेको छ। आश गरौँ यो देशमा सरकार छ, व्यवसायीका पक्षमा, मजदुरका पक्षमा पनि सोच्ने सरकार छ भन्ने अनुभूति दिन्छ कि भन्ने आश गरेको छु।
उनी थिए यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवार साथी गनी अन्सारीसँग कुरा गर्दै। अब नेपाल बाहिरको एउटा प्रसंग। रुस र युक्रेन बीच भएको दोस्रो चरणको प्रत्यक्ष वार्ता एक घण्टामै सकिएको छ। दुई देशका अधिकारीहरूबीच 3 वर्ष यता टर्कीमा दोस्रो पटक वार्ता भएको हो। युक्रेनले रुसी हवाई अखडामा गरेको स्तब्धकारी हमलापछि दुई देशबीच वार्ता भएको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
साझेदार मुलुकहरूसँग शिखर बैठकका लागि हाल लुथियानियामा रहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले इस्तानबुलमा द्विपक्षीय वार्ता सकिएको जानकारी गराउँदै थप युद्ध बन्दीहरू रिहा हुने विश्वास व्यक्त गरे। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा को आबद्ध हुन पाउने र को नपाउने भन्ने कुराको निर्क्योल रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गर्न नमिल्ने भन्दै उनले त्यसो गर्न दिइए युद्धका लागि पुटिनको भोक अझै जाग्दै जाने टिप्पणी गरे। जेलेन्स्कीले उनकै शब्दमा अतिक्रमण गर्ने रुसी भोक अन्त्य गर्ने लक्ष्य सबै साझेदार मुलुकहरूको हुनुपर्ने बताए। रुसले जारी युद्धबाट केही हासिल गर्न नसक्ने सन्देश नेटोले दिनुपर्ने उनले जनाए। यसलाई सम्भव बनाउन हामी सबैले मिलेर काम गर्नुपर्ने हुन्छ, जेलेन्स्कीले अगाडि थपे।
अब अन्तिममा देशभित्रकै एउटा प्रसंग। बालबालिकामा हुने कुपोषणलाई न्यूनीकरण गर्नको लागि कर्णालीका सबै सरकारी विद्यालयमा अर्गानिक खाजाको व्यवस्था गरिएको स्थानीय तहहरूले जानकारी दिएका छन्। गाउँघरमा उत्पादन हुने अन्न बालीको खरिद गरेर सम्बन्धित विद्यालयलाई खाद्यान्न उपलब्ध गराएर हरेक दिनको तालिका अनुसार मात्र खाजा खुवाउँदै आएको विद्यालयका शिक्षकहरूले बताएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्ट।
गाउँघरमा पाइने कोदो, फापर, जौ, मकैको पिठोबाट बनाइएको हलुवा, ढिँडो, भटमास, सिमी लगायतका खाद्यान्नबाट बनाइएका परिकारलाई दिवा खाजाको रूपमा समावेश गर्दै आएको बताउँछन् जुम्लाको त्रिवेणी आधारभूत विद्यालय हाँकुका प्रधानाध्यापक भक्तबहादुर राउत।
पोसिलो दिवा खाजाको लागि विद्यालय पालिकाबाट हामीले एकीकृत दिवा खाजा मेनु तयार गरेका छौँ र कार्यान्वयनमा पनि ल्याएका छौँ।
आफूहरूले पनि गाउँघरमै उत्पादन हुँदै आएको रैथाने बाली कोदो, जौ, फापर, मकै, भटमास र कालीमार्सी धानको चामलबाट बनाइएका खानाका परिकार मात्र छोराछोरीलाई खुवाउन थालेको बताउँछिन् जुम्लाको तातोपानी गाउँपालिका 3 की सम्झना सार्की।
घोगा भट्टा जौको अनि त्यही बनाइन खान्छ। अनि त्यो अरू बजारबाट ल्याए अनि अन्तबाट ल्याए खुवाउने भने त टट्ने पोस्ट पनि लाग्दैन।
तौलीघाट कृषि सहकारी संस्था जुम्लाकी अध्यक्ष कविता जैसी पराजुली।
तरकारीहरू हाम्रो दिनमा को हिसाबले पनि दिने गरेका छौँ भने खाद्यान्नहरू महिनाको हिसाबले दिने गरेका छौँ। चामल सबैभन्दा धेरै नै दिनुपर्छ।
जुम्लाको तातोपानी गाउँपालिकाका अध्यक्ष नन्दप्रसाद चौलागाई।
कार्यालय सबैलाई तालिम पनि दियौँ। त्यही क्षेत्रका सहकारी भयो भने राम्रो होला भन्ने हेतुले हामीले 6वटा सहकारीको जिम्मा दिएका छौँ। खाजा बनाउने भाँडाकुँडाहरू, आधुनिक चुलाहरू, 16वटा नयाँ भान्सा घर बनाएका छौँ।
वर्षमा एउटा विद्यालयमा कति जति खाद्यान्न आवश्यक हुन्छ त्यही अनुसारको खाद्यान्न हरेक वर्ष सहकारीहरूले खरिद गरेर विद्यालयलाई उपलब्ध गराउँदै आएको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।